सर्वप्रथम त तपाईहरुलाई धेरै धेरै धन्यवाद साथीहरु, तपाईहरुकै कारणले आज म आरओएनबीमा फिचर्ड भएँ साथीहरु। आज नि म एकदम राम्रो ठाउँमा आएर बसेको छु, म मन पराउँछु यस्तो ठाउँ, तपाईहरुलाई थाहा होला जे भए पनि। यति यति फोन कल, यति म्यासेज, कहिले पनि कुरै नगरेका साथीहरुले, कहिले पनि मतलबै नगरेका इष्टमित्रहरूले नि फोन कल र म्यासेज गर्नुभयो। यो पनि आरओएनबी र तपाईहरुकै कारणले हो। धेरै धेरै धन्यवाद तपाईहरुलाई। अब कुरा कहाँबाट सुरुवात गरौँ त, हैन? कहीँबाट सुरुवात नगरौँ साथीहरु। म ऐसेलु खान आएको थिएँ यहाँनिर अलिअलि होला कि भनेर, तर धेरै चाहिँ पाइनँ मैले, एउटा दुइटा चाहिँ यतातिर फल्या रहेछ हैन। काठमाडौँ आउँदाखेरि यतातिर ऐसेलु चाहिँ पाइन्छ है नर्मल्ली। बजारभरि हल्लै भएछ नि, हल्लै हल्ला है, सबैले ओहो ब्रो च्याउ के कसो छ भनेको छ है। आमामामामा गर्न सहन गरेँ, तर मैले जे हो भने आफ्नो फ्री टाइमलाई धेरै राम्ररी युज गरेँ साथीहरू। रिजल्ट आउन भनेर कुरेर बसेको मान्छे गाउँमा गएर मजाले फ्यामिली टाइम हुन्छ। 6 महिना चाहिँ मैले खेतीपातीतिर लागेँ भनेर बस्या हो। यत्रो 2021बाट आइटीको फिल्डमा काम गर्दा चाहिँ कसैले बुझेनन्, कसैले पुछेनन्, कसैले सोधेनन्। अब जब यो 2-3 महिना के खेतीपाती गरेको आमामामामा यस्तो हुने रहेछ। हेर्नु, 2021बाट म लगातार as a developer, as a BDM काम भिडिरहेको छु, गरिरहेको छु, पार्ट टाइम फुल टाइम अनेक गरेँ। त्यतिखेर मतलब भएन। तपाईँहरूलाई थाहा छ होला म अमृत साइन्स क्याम्पसमा पढ्थेँ, अहिले त अब त्यहाँबाट निस्किसकेँ। त्यतिखेर म डिफ्रेन्ट कम्पिटिसनमा भाग पनि लिन्थेँ, विनर पनि भइयो, रनर अप भइयो, के के भइयो, ह्याकाथोनमा जान्थेँ, मजाले आफ्नो एउटा दुईटा आइडियाहरू लगेर सुनाउँथेँ। त्यसै भित्रको आइडिया हो खेती सिटी। अब हाम्रो प्लेटफर्मले चाहिँ के गर्छ भने विथआउट मिडलम्यान कन्ज्युमर र फार्मरलाई चाहिँ कन्ट्याक्ट गराउँछ।
मैले डेटा हेर्दाखेरि चाहिँ more than 68% fruits and vegetables चाहिँ काठमाडौँ भ्यालीमा बाहिरबाट इम्पोर्ट भइरहेछ।
जुन यो आरओएनबीले मिडलम्यान हटाएको छ भन्ने आइडिया छ नि, यो खेती सिटीको आइडिया हो। यो च्याउमा मैले मिडलम्यान हटाएको छु, डाइरेक्ट फार्मरबाट कन्ज्युमरलाई दिइरहेको छु मैले। बजारमा 250देखि 350सम्म पर्ने च्याउलाई मैले 150मा खाना दिइरहेको थिएँ। सबै वरिपरिबाट आउनुहोस्, लानुहोस्, गाउँतिरका मान्छेहरूले लैजानुहोस् भनेको आएर लानुभयो, बाहिर बेच्नै परेन। त्यो पनि म एकदम त्यसमा नि खुसी छु। जसो भयो, जे गरेँ जसो गरेँ, म एकदम ह्याप्पी छु साथीहरू। अहिले म काठमाडौँतिर आएको छु, उतातिरको फार्म मैले बाबालाई ह्यान्डओभर गरिदिएको छु होइन। मेरो अरू पनि काम छ, मेरो रिजल्ट आयो, त्यही भएर अहिले म मास्टर गर्नुपर्छ होइन, त्यतातिर पनि ध्यान दिनुपर्छ। तपाईँहरूलाई लाग्यो होला एउटा असफल सिएसआइटिएन अनि त्यसपछि सफल कृषक भन्नुभयो होला, त्यस्तो होइन। जे पनि गरेको छु मैले गरेको तपाईँहरूले सबै कुरा मैले भन्न थालेँ भने त तपाईँहरू आँखाबाट आँसु चाहिँ नझार्नु होला। त्यति काम तपाईँहरूको पुरै परिवार मिलेर नि गर्नु भएको छ कि छैन त्यो पनि मलाई थाहा छैन। एससीदेखि काम गर्न थालेको मैले, एससीदेखि कति वर्ष भयो, 6, 7, 8 वर्ष भयो। के के चाहिँ काम गरिनँ होला, पढाइनँ होला कि अरू अरू काम गरिनँ होला कि। यो कृषि, यो खेतीपाती त मेरो रगतमै छ, मेरो बाउ किसान, अनि त्यसपछि म गर्दिनँ होला त राम्ररी। कमेन्टहरू देखेँ मैले, तपाईँहरूको कामै अलिअलि हेट कमेन्ट त भइहाल्छ नि, त्यहाँ धेरै जस्तो त राम्रै कमेन्टहरू छन्, धेरै जस्तो मेरा इष्टमित्र दाजुभाइ साथीहरू सबैले ट्याग गरेका छन्। तर त्यो नराम्रो कमेन्टले मलाई खासै केही पनि फरक पार्दैन साथीहरू। मैले के के गरेको छु त्यो मलाई नै थाहा छ। एउटा कुरा त तपाईँले देख्नुभयो, अरू पनि देख्नुहुन्छ, हेर्दै जानुहोस्। मैले तपाईँहरूलाई भन्न चाहेँ, मैले IT related केही नै काम नगरेको होइन। कम्तीमा पनि 10-12वटा कलेजमा गएर पढ्दा पढ्दैको कुरो हो, वर्कसपहरू गराएको छौँ हामीले, म लगायत मेरो जति पनि अफिसका टिम मेम्बरहरूले त्यति कामहरू गरेका छौँ। अरू पनि टन्नै जे होस् कन्ट्रिब्युट गरेका छौँ। 4-5वटा त एडटेक प्लेटफर्महरू बनाएको छौँ, इ कमर्स प्लेटफर्महरू बनाएको छौँ, अनेक गरेका छौँ कि जे होस् टिममा मिलेर गर्नुपर्ने काम कति गरेको छु, एक्लै पनि गरेको छु कति कुराहरू। मलाई हाइकिङ ट्रेकिङ साह्रै नै रुचि भएको कारणले मैले त्यसको भ्लग्स बनाएर हाल्थेँ कि साथीहरू। अनि जे पनि जङ्गलहरू यताउति हरियो परियो साह्रै मनपर्छ कि मलाई। अनि त्यही भएर त्यो भिडियो हाल्दा हाल्दै विभिन्न यो लाइफमा भइरहेको डेली भ्लग्सहरू पनि हाल्न थालेँ। अब यो खेतीपाती पनि गरिरहेको छु, त्यही भएर त्यो पनि सबै डकुमेन्ट गरेर युट्युबमै दिनका दिन सबै अपडेटहरू दिँदै हाल्न थालेँ। प्लस पोइन्ट चाहिँ के भइदियो भने रिल्स बनाएर हालेको फेसबुकमा सबै भाइरल गइदियो कि। आज मलाई यति धेरैले चिन्नुको कारण चाहिँ मैले थाहा पाएँ साथीहरू, किनकि मैले एउटै कुरा गरेको थिएँ, कन्सिस्टेन्सी। काम गरे त त्यही हो, पहिला नि त्यही गर्थेँ होइन, तर बिचबिचमा ब्रेक हुन्थ्यो, कहिले के हुन्थ्यो कहिले कसो हुन्थ्यो। एउटा कन्सिस्टेन्सी भनेर मजाले दिनदिनै गरेको काम देखाएको थिएँ मैले युट्युब, फेसबुक। अब टिकटकमा त खोइ खासै मैले केही पनि प्रगति देखिनँ।
तर पनि युट्युब, फेसबुक, इन्स्टाग्राममा चाहिँ म हाल्थेँ आफ्नो डेली अपडेटहरू। एग्रिकल्चर नेपालमा एकदम मजाको स्कोप छ होइन। जे होस् सामान मान्छेले बेच्न सकिरहेको छैनन् कि, उत्पादन त कति भएको छ कति भएको छ होइन। अनि मान्छे नि मूर्ख छन् के होइन। मैले त्यसरी हेपेर भन्न खोजेँ होइन कि मान्छे मूर्ख किन छन् भने जुन सिजनमा जे फल्छ त्यही मात्र रोप्न खोज्ने के यार। गर्मी महिनामा च्याउ फलाएँ मैले, तब न मैले भाउ पाएँ। मलाई यहाँ अहिले बिग बिग छ, मान्छेले माग्या मागै छन्। जाडोमा फला भए मेरो यस्तो हुन्थ्यो, सबै खेर जान्थ्यो। अनि 4-5 दिनदेखि सबैलाई म च्याउ खेती नै सिकाएर बसिरहेको छु। कति म म्यासेज गर्नु होइन, तपाईँहरूले त्यो भिडियो स्किप नगरिकन हेरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई खासै गाह्रो चाहिँ पर्नेवाला छैन कि, एकदम सरल तरिकाले देखाएको छु कि मैले। अब त्यो एउटा हुन्छ नि ट्रेनिङ क्लासै जस्तो भिडियो चाहिँ किन छैन भने त्यो डेली भ्लग्समा इन्क्लुड गरे हो होइन, के के गरेको दिनभरिको कुरा देखाउने न हो। अब त्यस्तो छ, 4-5 वटा भिडियोहरू छन् च्याउ रिलेटेड, सबै थाहा हुन्छ त्यति गरिसकेपछि। अरू ट्रेनिङ क्लासेसहरू युट्युबतिर टन्नै एभाइलेबल छ, त्यता हेर्दा नि हुन्छ। मैले नि युट्युबै हेरेर सिक्या हो, केही भिन्न चाहिँ मैले पनि गरेको छु है। केही कुराहरू चाहिँ एक्सपिरियन्सले नै सिकाउने रहेछ साथीहरू, तपाईँहरूले गर्नै पर्छ अनि थाहा हुन्छ तपाईँहरूलाई। जति भनेर पनि त्यो कुरा ठ्याक्कै थाहा हुँदैन। ठुलो ठुलो मेजर कुराहरू त मैले भनेकै हुन्छु भिडियोमा। ओके, यति भिडियो त बनाइयो, अब यसको कन्क्लुजन के त? सर्वप्रथम त धेरै धेरै धन्यवाद। त्यसपछि सिएसआइटीको नराम्रो स्टुडेन्ट होइन है म। अब म यो तपाईँहरूलाई प्रुभ गर्नलाई पछि पछि केही गरौँला होइन, नभए मेरो युट्युब भिजिट गर्नुभयो भने त तपाईँहरूले यस्तो कमेन्ट मलाई गर्दै गर्नुहुन्न होइन। तर पनि एउटा अब किसान चाहिँ राम्ररी देख्नुभयो तपाईँहरूले, मैले त्यो सबै डकुमेन्ट गरेर हालेँ होइन। अब गरेको कामलाई, हरेक कामलाई डकुमेन्ट गरेर हाल्नको लागि अर्काको अफिसमा गएर गरेको कामलाई त्यो पोसिबल छैन कि, अनि त्यही भएर तपाईँहरूलाई नलागे हो। मलाई नजिकबाट चिन्नेहरूले राम्ररी चिनिहाल्नुहुन्छ। अनि पैसाकै लागि भनेर सबै कुरा छोडेर त्यही खेतीपाती गरेर बस्ने कुरा पनि आउँदैन साथीहरू। मैले मेरो मास्टर जसरी पनि गर्नुपर्छ। अझै कत्रो कत्रो सपना देखाएको छु मैले, सपना होइन म त प्लान भन्छु, प्लान छ मेरो, किनकि म सपना भनेको पुरा होला नहोला थाहा छैन, तर प्लान भनेपछि पुरा हुन्छ, त्यसको लागि मैले काम गर्दै जान्छु नि त। जे को नि प्लान हुन्छ मेरो होइन, ठ्याक्क यति टार्गेट हुन्छ, टाइम हुन्छ, के के गर्छु हुन्छ, अनि त्यसमा कम्प्लिट गराउनु पर्ने हुन्छ होइन। कुनै कुनै चाहिँ फेल हुन्छ, बुझेँ मैले होइन, तर त्यो मतलब छैन, फेल भएर मतलब छैन, अगाडि बढिरहने हो। फेल त कति भइन्छ कति नि। बाँकी यसरी होइन डिफ्रेन्ट फिल्डमा काम त मैले कति गरेँ कति होइन, त्यो देखाएर साध्य पनि छैन। एउटा दुइटा तपाईँहरूले देख्नुभयो छुट्टै कुरा हो, म यही भन्छु तपाईँहरूलाई। र गर्नु पनि पर्छ है, जे पनि गर्नु इच्छा राख्नु, त्यसको बारेमा नलेज राख्नु भनेको धेरै राम्रो काम हो। एउटैमा घुसिरहेर मेन्टल हेल्थ पनि ठिकठाक रहँदैन होइन, सबैतिर भ्याउनुपर्छ, सबैतिर गर्नुपर्छ, मान्छे मल्टी ट्यालेन्ट हुनुपर्छ। अरू त म जे पढाएको छ त्यही गर्नुपर्छ भन्ने कदापि पनि छैन साथीहरू, जे गर्दा पनि हुन्छ होइन। एक ठाउँमा गर्नु, लागि परेर गर्नु होइन, राम्ररी गर्नु, जे होस् त्यसलाई सक्सेस गराएर मात्र अर्को ठाउँमा हात हाल्नु, न कि छुस्स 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 होइन। सबै कुरा गर्नु तर सक्सेसफुल्ली गर्दै जानु, अगाडि बढ्दै जानु। यही नै म तपाईँहरूलाई मेरो तर्फबाट चाहिँ जे होस् भन्छु, सिकाउँछु, मबाट यदि प्रेरित हुनुहुन्छ भने तपाईँहरू। ल यो thank you video अब यहीँनिर इन्ड गरौँ। जे होस् मैले सबै कुरा यसमा समेटेँ, तपाईँहरूको क्वेसन एन्सर यताउति अलिअलि जे पनि समेट्दिएँ मैले होइन। तपाईँहरू जे लेख्नुहोस्, जसो बोल्नुहोस्, राम्रो बोल्नुहोस्, नराम्रो बोल्नुहोस्, सबैलाई राम्रोलाई राम्रो तरिकाले लिने हो, नराम्रोलाई मनमै नलिने हो, मतलब नगर्ने हो। हेर्नु यहाँसम्म हेर्नुभयो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यति कुरा के कुरा सिक्नुभयो, के कुरा बुझ्नुभयो होइन, त्यो अब त्यो तपाईँहरूमै डिपेन्ड गर्छ। अब मेरो कुरालाई राम्ररी लिनु हो भने राम्रै हो, नराम्रोसँग लिनुहुन्छ भने नराम्रै हो। अब यहीँसम्म हेर्नु भएको छ भने don't forget to do subscribe my channel, like the video. Bye, take care, love you guys. लास्टको यो म कहिले पनि छुटाउँदिनँ। बाई, साह्रै माया लाग्छ हजुरहरूको मलाई।